घरमा त सर के हुन्छ भने हामीले त्यो सधैँ खाइराखेको कुरा खान पर्ने हुन्छ सर। यहाँ त सर जे नि के अर्ग्यानिक राम्रो हुन्छ अनि यहाँ नि रमाइलो हुन्छ नि सर। बुढा विदेश बस्यो, विदेश बसी अब नजाने नजाने भनेपछि त के गर्ने, एउटा त विकल्प त निकाल्नु पर्यो सर।
उहुँ,
अनि लु त म भैँसी पाल्छु भनेर पाल्नुहोस् भनेर दुवैजना सहमति भएर पालेको सर।
उहुँ।
34वटा छ सर हाल। 8-9 लाख चाहिँ वर्षमा आम्दानी भइराखेको हुन्छ सर। ठिकै हो सर। त्यसरी छ त महिनामा विदेश गएर कोही कोहीले 1 लाख कति कमाउँछ सर, वर्षमा 9 लाख भनेको त कमाइ हो नि सर। कमाइ त हुन त त्यत्रो दुःख गरेर होइन त सर, कम हो सर, होइन त सर।
अझै कम हो? अँ,
हुने बेलामा त दिनमा त बना बनाइ गर्नु पऱ्यो नि सर। 2-3वटा त दैनिकी हुन्छ सर। त्यो छुर्पी बनाउन नै फेरि हाम्रो महीको बनाउँदैन कि सर, मही पर्न सक्दैन नि सर। अनि त्यो दुधैको के सर राख्नै पाउँदैन कि सर। लु यति मलाई यहाँ त सर बनाउन सक्नु पऱ्यो सर, जति नै बिक्री हुन्छ सर।
त्यति धेरै माग्छ?
यहीँ आउँछ कि लिँदैन बिचरा। जम्मा आजसम्ममा 9 वर्षमा मैले 50,000 अनुदान पाएँ कि सर। सबै त्यो गोठालोहरूको गुनासो चाहिँ त्यो कर किन तिर्ने भन्नेमा गएको कि सर। अहिले केही सेवा सुविधा छैन, कर पनि नतिरौँ भन्ने हुन्छ सर।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला लमजुङ जिल्लाको दुधपोखरी गाउँपालिकाको वडा नम्बर 2 पेटोखर्क भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा एउटा घुम्ती भैँसी गोठ छ। यति बेला यस गोठकी सञ्चालिका हुनुहुन्छ प्रेम कुमारी गुरुङ, उहाँसँग म कुराकानी गर्दैछु। विशेष गरेर उहाँले यो लोकल जातको भैँसी पालिरहनु भएको छ। दुवैजना श्रीमान श्रीमती मिलेर यो व्यवसाय गरिरहनु भएको छ। उहाँको अनुभव चाहिँ हामी यो कार्यक्रममा सुन्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु सर।
यो भैँसी पालन व्यवसाय गर्नुभएको ठ्याक्कै कति वर्ष भयो?
9 वर्ष सर।
9 वर्ष भयो है। कसरी सुरु भयो यो व्यवसाय?
त्यस्तै के भयो भने सर, हाम्रो यहाँ बुढा विदेश बस्यो, विदेश बसी अब नजाने नजाने भनेपछि त के गर्ने, एउटा त विकल्प त निकाल्नु पर्यो सर। अनि लु त म भैँसी पाल्छु भनेर पाल्नुहोस् भनेर दुवैजना सहमति भएर पालेको सर।
श्रीमान कुन देश जानुभएको थियो? कति वर्ष बसेर चाहिँ नेपाल फर्किनु भएको थियो?
दुवै सर।
दुबई जानुभयो। कति वर्ष बस्नुभयो?
10 वर्ष सर।
10 वर्ष जति बिताउनु भयो। अनि नेपाल फर्केपछि अरू केही काम गर्नु भएन, सिधै भैँसी पालन गर्ने भनेर प्लानिङ भयो तपाईँहरूको?
होइन सर, होइन सर। फेरि त्यहाँ नै बिचमा के भयो भने गाडी लिने, गाडीबाट म एउटा आम्दानी गर्छु भनेर गाडी लियो सर। फेरि गाडीमा नि उसलाई मन लागेन, बेचिदियो।
अँ,
अनि बेचिदिएर फेरि म भैँसी पाल्छु भनेर भैँसी पालेको सर।
गाडी किन्नु भएको थियो तपाईँहरूले? अनि त्यो गाडी कसले चलाउँथ्यो?
अर्को एकजना ड्राइभर राखेको थिएँ सर।
ए, ड्राइभर राख्नु भएको थियो। त्यसरी ड्राइभर पालेर गाडी व्यवसाय पनि त्यति सफल भएन त्यसो भए।
भएन सर।
अनि भैँसी पाल्ने सोच बनाउनु भयो। कसको सल्लाह खास चाहिँ, तपाईँको कि श्रीमानको सल्लाह भैँसी पालौँ भन्ने चाहिँ?
मलाई त सोचै थिएन सर भैँसी पाल्नुपर्छ त्यो भने, श्रीमानले चाहिँ पाल्ने भनेको सर।
सुरुमा कतिवटा भैँसी राखेर सुरु गर्नुभयो?
15वटा सर।
सुरुमै 15वटा? कति जति लगानी गर्नुभयो सुरुमा?
15वटामा समथिङ गयो होला नि सर 9 लाख जति त्यो बेलामा।
9 लाख रुपैयाँको भैँसी किनेर यो व्यवसाय सुरु गर्नुभयो। अहिले ठ्याक्कै साना ठुला गरेर कति पुग्छन्?
34वटा छ सर हाल।
34वटा छ। साना पाडापाडी ठुला सहित गर्दा ठुला चाहिँ कतिवटा छन् ठ्याक्कै?
पाडा पाडी ठुला सबै गरेर सर। 20वटा जति त ठुलै छ सर।
अहिले ठ्याक्कै सबै बेचियो भने अब त्यो 8-9 लाख हालेर किनिएको भैँसीको मूल्य कति होला त अहिले?
धेरै त होइन सर, 20 लाख जति त आउला नि सर।
जम्मा 20 लाख आउँछ 34वटाको?
समथिङ त्यो कि मेरो आड्कालले, तर हुन त 1 लाखै भन्छ सर भैँसीलाई, तर पनि हामीले ल भन्नु र ले भन्नुमा फरक पर्छ कि सर,
हजुर हजुर हजुर, ला भन्नु र ले भन्नुमा फरक पर्छ।
फरक पर्छ सर। के भयो भने सर, लु हामी लु अब यो व्यवसाय नगर्ने बेचिदिउँ भन्यो भने त हालसालै बेच्न पर्यो भने त ल भन्न परिगयो सर, सस्तोमै दिन पर्यो सर, उनीहरूको माग अनुसार हामीले दिन पर्यो।
सस्तैमै दिन पर्यो। ले भन्यो भने त आफूले मूल्य राख्न पाइयो होइन?
ल भन्यो भने चाहिँ मूल्य राख्न मिलेन सर,
अँ,
त्यति हो सर।
अनि आम्दानी चाहिँ कसरी हुन्छ यो भैँसी पालनबाट? विशेष गरेर तपाईँहरू चाहिँ यो घुम्ती भैँसी गोठ सञ्चालन गरिरहनु भएको छ होइन?
हजुर सर।
एउटा फार्म खोलेर एकै ठाउँमा राखिएर पालेको पनि होइन, ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा तपाईँहरू चाहिँ पुग्नुहुन्छ, 3 ठाउँमा लानुहुन्छ।
2-3 ठाउँ हुन्छ सर।
अहिले यहाँ हुनुहुन्छ, अझै माथि पुग्नुहुन्छ, अझै माथि पुग्नुहुन्छ तपाईँहरू।
त्यो माथि पुग्दैन सर। अनि यो पेटो खर्क भन्ने हुन्छ सर। अनि त्यहाँबाट कटबार भन्ने ठाउँमा एउटा स्थान छ सर, त्यहाँसम्म त्यहाँबाट चाहिँ गोठ चाहिँ लान्न सर। भैँसी त उनीहरू मनसायले जहाँ जहाँ पुग्छ पुग्छ सर, त्यति हो।
कसरी आम्दानी हुन्छ त यो भैँसीबाट भन्नुहोस् त?
हुन्छ सर आम्दानी, किनभने छुर्पी घिउ गर्दा समथिङ महिनामा 50-45 हजार आइराखेको हुन्छ सर। भैँसी बेच्दा राँगा बेच्दा गर्दा समथिङ 8-9 लाख चाहिँ वर्षमा आम्दानी भइराखेको हुन्छ सर,
वर्षमा 8-9 लाख रुपैयाँ कमाउनुहुन्छ
कमाउँछ सर।
गाउँमा बसेर, विदेश जानै परेन।
खर्च खर्च चाहिँ धेरै हुन्छ नि सर फेरि।
अब खर्च त आफ्नो व्यवहार चलाउनका लागि भइ नै हाल्यो, तर यही भैँसीहरूकै लागि त त्यति धेरै खर्च हुँदैन नि।
सर भैँसीको लागि त केही पनि होइन सर, नुन मात्रै हो सर खर्च के।
अनि जति कमाइन्छ त्यो त अब विदेशमै गएर कमाए पनि आफ्नै खर्चमै सकिने हो होइन।
हजुर सर।
कति खर्च गरेर कति बचाइन्छ भन्ने मात्रै कुरा आफ्नो हो, तर जे होस् आम्दानी त सन्तोषजनक रहेछ नि तपाईँहरूको, कि कस्तो छ?
ठिकै हो सर। त्यसरी छ त महिनामा विदेश गएर कोही कोहीले 1 लाख कति कमाउँछ सर, वर्षमा 9 लाख भनेको त कमाइ हो नि सर, कमाइ त हुन त त्यत्रो दुःख गरेर होइन त सर, कम हो सर, होइन त सर, त्यति हो सर।
अझै कम हो? हामीलाई त गाउँमा बसेर एउटा किसानले 8-9 लाख कमाइराखेको छ भन्दाखेरि त एकदमै खुसी लाग्यो, किनभने कृषि पेसामा पशुपालनमा चाहिँ एकदमै दुखी पेसा हो, आम्दानी अलिक कमै हुन्छ भन्ने गर्छन् धेरै किसानहरूले, तर तपाईँहरू राम्रो आम्दानी गर्दै हुनुहुन्छ।
किनभने सर यहाँ दुःख धेरै हुँदो रहेछ कि सर, त्यो धेरै न भैँसी दुहुन हुन्छ सर, दुहुन भएपछि त्यो बनाउने बेच्ने त्यो त्यति गर्दा चाहिँ त्यस्तो भयो सर। पहिला पहिला सर हामीले यसरी आम्दानी हुन्छ भनेर थाहा थिएन, पछि पछि सर के गर्नु पर्दो रहेछ, बेच्न पर्ने त्यो जस्तै नि कुनलाई बेचिदिन पर्ने त्यो गर्दै जाँदा चाहिँ अलिक कमाइको पहिला पहिला त त्यति थिएन नि सर कमाइ।
अहिले चाहिँ राम्रो कमाइ छ।
फर्स्टमा गर्ने बेलामा चाहिँ कहाँ कमाइ हुन्थेन नि सर, त्यो बेलामा चाहिँ दुःख भयो नि, त्यति हो सर।
अहिले चाहिँ राम्रो छ कमाइ।
अहिले ठिकै छ सर, बेसरी राम्रो नि के भनौँ, ठिकै हो, चलिराखेको छ।
कतिजना हुनुहुन्छ तपाईँको बच्चाहरू?
तिनवटा सर।
3जना हुनुहुन्छ। उहाँहरूलाई सम्पूर्ण शिक्षा दीक्षा दिनेदेखि लिएर आफ्ना व्यवहार सम्पूर्ण धान्ने चाहिँ यही व्यवसाय हो अहिले, अरू केही पनि छैन?
यही व्यवसाय हो छैन सर।
खेतीहरू गर्नुहुन्न?
गर्छ नि सर खेती नि, हामी खाने त खेतीबाटै हो सर, फेरि
खानेकुरा किन्नु पर्दैन त्यसो भए।
पर्दैन सर।
तपाईँ घरमा कति बस्नुहुन्छ, गोठमा कति बस्नुहुन्छ? किनभने तपाईँ एउटा गृहिणी पनि हो होइन, सधैँभरि गोठमा बसेर मात्रै पनि भएन, तपाईँका अब छोरीहरू हुनुहुन्छ 3जना, उहाँहरूलाई पनि अब चाहिँ स्याहार सम्भार, उहाँहरूको पनि अब एउटा चाहिँ जिम्मेवारी तपाईँमाथि छ, घरमा बस्नु पर्यो, पाहुना आउनुहुन्छ होला, धेरै कुराको जिम्मेवारी एउटा महिलामाथि हुन्छ होइन।
हजुर सर। त नि सर। हजुर सर। हजुर सर। हजुर सर। हुन्छ सर।
घर र गोठलाई कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ तपाईँले चाहिँ?
म घरको काम साम सबै भ्यायो सर, अनि यति बेला जानुपर्छ भन्ने फुर्सदमा आउने जाने त्यति हो सर। आउन त आइरहेको छ नि सर, गोठमा नि
जे होस् घर र गोठ दुवैलाई समय दिनुपर्छ तपाईँले।
पर्छ सर,
श्रीमानजी प्रायः सधैँ गोठमै हो?
बिचरा सधैँ गोठमै हो सर, कहिले कहिले आउनुहुन्छ त्यो नि। अब चाहिँ त्यो जेठ र वैशाखमा चाहिँ उसको फुर्सद हुन्छ सर, किनभने दुहुना भैँसीहरू उसले छाडा छोडिदिएको हुन्छ, अनि ऊ 2 महिना चाहिँ अलिअलि यताउता हिँड्न पाउँछ, नत्र भने पाउँदैन सर, त्यति हो।
हजुर, वर्षमा।
2 महिना चाहिँ हिँड्न पाउँछ सर, वनमै चराएर चरनमा बस्छ अनि गोठमा आउँछ बस्छ, त्यो उनीहरू चलिराखेको हुन्छ। अनि नुन दिन आइराख्नु पर्छ कि सर त्यो 2 महिना नि बेला बेलामा, त्यति हो सर।
हजुर हजुर।
अब 14वटा भ्याउँछ अरे सर, अब
अब भ्याउँदा
धेरै त भ्याउँदैन, 14वटा
14वटा भ्याउँदाखेरि अब धेरै हुन्छ, फेरि बेच्नु पर्यो होइन?
बेच्नु पऱ्यो नि सर फेरि। अब दसैँ आउँछ, दसैँमा त्यो यो राँगो ठुलो ठुलो हुन्छ सर, फेरि त्यहाँ यसो मिलाएर बिक्री वितरण गर्न पऱ्यो नि सर, बिक्री गर्न पऱ्यो कि सर, पालेर मात्रै नि भएन नि सर, बिक्री गर्न पऱ्यो,
आम्दानी हुने नै त्यहीँबाट हो होइन?
त्यहीँबाट हो सर। 11वटा छ सर अहिले राँगो, अब यो वर्ष 8वटा जति बिक्री गर्छ सर, अबको दसैँ पछाडि।
कतिमा बेच्नुहुन्छ एउटा राँगोको मूल्य कति जति लिनुहुन्छ?
ठुलो भयो ठुलोको मूल्य, सानो भए सानोको मूल्य नि सर।
जस्तो कति महिनाकोलाई कति लिनुहुन्छ?
2 वर्षकोलाई 60-70 हजार, 50 हजार। उसको कोही चाहिँ ठुलो हुँदै जान्छ सर, कोही चाहिँ अलि सानो मान्छे जस्तै हो सर। कोही चाहिँ मान्छे नि कोही ठुलो हुन्छ कोही सानो हुन्छ, त्यो जस्तै हो नि सर भैँसी नि। अनि त्यही भएर मूल्य नि त्यसै हुन्छ सर, बढ्ने खालको बढ्ने मूल्य हुन्छ, त्यो सानो खालको सानै हुन्छ कि सर, त्यही हो। अरू त के त्यति हो सर।
सबभन्दा बढी मूल्य चाहिँ के को आउँछ, भैँसीको अथवा राँगोको?
दुहुनाको आउँछ सर।
दुहुनोको। कति लिनुहुन्छ दुहुनोको चाहिँ?
80-90 हजार, 70 हजार सस्तोमै दियो ल, सकेन धेरै भयो यति पाल्ने भनेपछि र गोठालो दाइले गर्नुहुन्छ। बेच्ने के उनीहरूकै विचारमा हुन्छ सर, अनि उनीहरू हो कि सर गर्ने, हामीले त बेच्नु भन्ने नै पर्दैन, के भन्न पर्दैन, उनीहरूले त्यहाँ लिन आउँछ यताउता, कोही तलबाट कोही माथिबाट फोन गर्छ सर। अनि भैँसी छ भनेपछि छ लु बेच्ने, मेरो यतिवटा छ आउनुहोस् भनेर बेच्ने हो सर।
अनि घिउ चाहिँ वर्षमा कति माना जति उत्पादन हुन्छ, छुर्पी कति हुन्छ?
छुर्पी त सर अहिले त अलि हुँदैन, अब त दुध सुक्ने बेला भयो सर। हुने बेलामा त दिनमा त बना बनाइ गर्नु पऱ्यो नि सर, दुई तिनवटा त दैनिकी हुन्छ सर। त्यो छुर्पी बनाउन नै फेरि हाम्रो महीको बनाउँदैन कि सर, मही पर्न सक्दैन नि सर। अनि त्यो दुधैको के सर
ए, डाइरेक्ट दुधकै छुर्पी बनाउनुहुन्छ?
डाइरेक्ट। अनि के गर्नुपर्छ त्यो फाट्नको लागि यति अर्को त्यो जमेको दही मिसाउनु पर्छ कि सर, त्यति हो सर, नत्र सबै दुधको हो सर छुर्पी त।
अन्त त त्यो तपाईँले भने जस्तो महीको बनाउँछन्, तपाईँहरूले चाहिँ एक नम्बरको एकदम फ्याटवाला बनाउनुहुन्छ।
महीको हुन्छ। हजुर एक नम्बरको सर। अँ सर, अँ त्यही भएर बेसरी माग हुन्छ सर यहाँ कि, माग के सर राख्नै पाउँदैन कि सर।
कति लिनुहुन्छ नि मूल्य? महँगो? ए माग
लु यति मलाई यहाँ त सर बनाउन सक्नु पऱ्यो सर, जति नै बिक्री हुन्छ सर, यहीँ आउँछ कि लिनै न बिचरा।
त्यति धेरै माग छ?
त्यो दुई थरीको हुन्छ नि त सर छुर्पी नि, महीको अलि फरक हुन्छ, दुधको भएपछि त धेरै मिठो हुन्छ सर।
हो, त्यसमा फ्याट मिसिएको हुन्छ, एकदमै टेस्टी हुन्छ त्यो चाहिँ।
त्यो भयो। त्यति हो सर।
कति लिनुहुन्छ त त्यो मूल्य चाहिँ प्रति केजी अथवा कसरी बेच्नुहुन्छ?
मन लाग्दै सर, रेटै छैन सर,
फिक्स मूल्य छैन?
फिक्स मूल्य छैन। के हुन्छ भने सर हेर्नु न सर है, आफन्त आइराखेको हुन्छ, के हुन्छ त्यतिकै दिने कोही, अनि फेरि नजिकको साथीभाइ हुन्छ सर, के पैसा त्यस्तै हो सर, चलिराखेको मात्रै हो सर, त्यति हुन्छ कि सर, नत्र म
जे होस् माग धेरै छ, अब आफन्त अथवा ग्राहकहरूलाई दिन चाहिँ भ्याउनु भएको छैन, तर पनि बेच्दाखेरि चाहिँ कति लिनुहुन्छ त प्रति केजी अथवा के छ?
भ्या छैन सर। 500 होला नि सर।
500 रुपियाँमा बेच्नुहुन्छ।
बिचरा भेनाले त के गर्छ सर, 500 पनि गर्दैन सर, लु ले त्यतिकै 250मै लानु भनेर दिने धेरै हुन्छ कि सर।
किन त्यसरी त? अलिकति राम्रो मूल्य लिएर त्यस्तो माग छ भने त अब हामीले त 1000-1500सम्म प्रति केजी लिने किसानहरूको अन्तर्वार्ता पनि गरेका छौँ होइन?
कहाँको सर 1000 1500 होला, 250मा प्रायः 250मै फालिदिइराखेको हुन्छ सर यहाँ कि। मैले भनेको हजुर हजुर सर,
फेरि तपाईँहरूको त दुधवालाको पर्यो, एकदमै राम्रो खालको छुर्पी दिनुहुँदो रहेछ, धेरै सस्तो भयो नि त्यो त।
सस्तो भयो सर। मैले सस्तो भयो भनेको त यो के गर्ने, काम लाग्दैन भन्छ सर। अनि त्यस्तो भनेर बिक्री गर्छ कि सर। अनि हुन त बिचरा अलि सस्तो राम्रो मिठो भएर पनि होला सर धेरै माग भएको है, कोहीको फेरि उब्रिराखेको नि हुन्छ नि सर। धेरै महँगो गऱ्यो भने फेरि नमिठो भयो भने त्यो फेरि बिक्री हुन नि गाह्रो हुन्छ सर।
तर पनि तपाईँहरूले त दुधको एक नम्बरको छुर्पी बनाउनु हुँदो रहेछ होइन, तर त्यसको मूल्य चाहिँ अत्यन्तै कम हो त्यो, कम्तीमा पनि 1000-1500 लिँदाखेरि फरक नपर्ने खालको देख्छु मैले चाहिँ।
हजुर सर,
त्यो मूल्य चाहिँ अब तपाईँहरूले आफ्नो हिसाबले चलाइरहनु भएको रहेछ, तर घाटामा जानु हुँदैन किसानहरू चाहिँ, अझै धेरै लाभ अझै धेरै फाइदा लिन सक्नुहुने रहेछ तपाईँहरूले।
हजुर सर। अब यो दुःख हेरेर त घाटा के पनि होइन सर, त्यो त सित्तैमै हो सर।
केही पनि होइन नि त्यो, सित्तैमा दिए जस्तो हो नि त।
घिउ चाहिँ रेट छ सर 1000 सर।
कति लिनुहुन्छ मानाको? घिउ चाहिँ मानाको 1000 रुपियाँ।
हजुर सर, घिउ
त्यो पनि भेनाले चाहिँ लैजाऊ 200-400 भन्दैनन् नि,
त्यो चाहिँ भन्दैन सर, यहाँ घरमै आउँछ सर है, गोठमै आउँछ। गोठमै आएपछि के गर्छ भने सर, लो घिउ यति माना भर भनेपछि भएर उनीहरूले दिन्छ कि सर, बिचरा दुःख दिएर नि होला नि सर, उनीहरूले केही भन्न पर्दैन सर। मानाको यति छ लौ, यति कति माना हाल्यो भन्छ सर। अनि 10 माना हाल्यो 10 माना, 12 15 यति भन्छ भने यतिको यति 21 माना हाल्यो भने 21,000 दिएर जान्छ कि सर, त्यति हो।
आफूले मूल्य तोक्नै पर्दैन, ग्राहकहरू आफैले।
पर्दैन आफैले सर, ग्राहकहरूलाई थाहा छँदैछ सर, त्यति हो।
जे होस् राँगाहरू अब अथवा चाहिँ अब दुहुना भैँसीहरूको मूल्य चाहिँ राम्रो नै छ तपाईँहरूको होइन? त्यो छुर्पीको मूल्य चाहिँ एकदमै थोरै भएछ, भेनालाई सम्झाउनु पऱ्यो एकचोटि, होइन त दिदी?
हजुर सर। अब हजुर सर, मैले चाहिँ यसो भनेको कि सर 250मा चाहिँ अलि सस्तो भयो, 500 जति गर्नु न भनेको त हुन्छ, हानिलाई दानी हुँदैन त्यति हो भनेर टार्छ सर, के पनि भन्दैन कि त्यति हो, दिनेलाई हानि हुँदैन रे सर।
दिनेको सधैँ बढेरै जान्छ भन्ने खालको सोच उहाँको बिचरा।
त्यति हो सर, अरू त दिनेलाई कहिल्यै हानि हुँदैन, कहाँबाट पुगिराखेको हुन्छ भन्छ सर, अनि त्यतिमै दिन्छ, त्यति हो सर।
गोठालो जानुपर्छ पर्दैन भैँसीहरू सँगसँगै?
पर्दैन सर, पर्दैन, भयो।
पर्दैन है, छोडिदिएपछि भयो, जतासुकै चराउने ठाउँ छ यहाँ।
उनीहरूको मन लाग्दी सर, कहाँ घाँस छ कता के छ उनीहरूलाई थाहा छ सर सबै, यो ठाउँमा यस्तो घाँस छ, यो सबै उनीहरूलाई थाहा छ, मान्छेलाई भन्दा भैँसीलाई थाहा छ सर। त्यति।
तपाईँ अब बढी चाहिँ घरमा समय दिनुहुन्छ होइन, कहिलेकाहीँ गोठ पनि आउनुहुन्छ। त्यो घर र गोठमा आउँदाखेरि चाहिँ एकदमै त्यो रमाइलोको हिसाबले हेर्दाखेरि, सम्पूर्ण वातावरणको हिसाबले हेर्दा, यहाँको खानपान रहनसहन सबै कुराले हेर्दाखेरि बढी जसो रमाइलो कहाँ हुन्छ
घरमा त सर के हुन्छ भने हामीले त्यो सधैँ खाइराखेको कुरा खान पर्ने हुन्छ सर। यहाँ त सर जे नि के अर्ग्यानिक राम्रो हुन्छ, अनि यहाँ नि रमाइलो हुन्छ नि सर, तर समय यहाँभन्दा धेरै तल दिनुपर्छ सर घरतिर, त्यही भएर सर।
यहाँको चिजहरू?
सर होइन सर, म के टाइम घरतिर धेरै दिनुपर्ने हुन्छ, लेकमा आयो भने त एक हप्ता बस्यो भने त मेरो त्यहाँ सबै बितिराखेको हुन्छ सर।
हो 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 हो।
अनि त्यो म त्यही भएर धेरै टाइम घरमै हुन्छु सर, गोठमा भन्दा त।
जस यहाँनिर आउँदाखेरि छुट्टै किसिमको महसुस चाहिँ हुन्छ यहाँका खानपान होइन? जस्तो यहाँ चाहिँ तपाईँहरूले टुसा खानु हुँदो रहेछ भान्सामा, न्युरो भयो, च्याउ भयो, कुरिल्लो,
हजुर। न्युरो अनि त्यो कुरिलो सर, च्याउ सबै पाउँछ नि सर। त्यो मात्रै होइन सर, अरू सागहरू नि पाउँछ सर, नामै आउँदैन हामीलाई।
त्यो महिनामा 2-3 दिन आउँदा पनि छुट्टै किसिमको एउटा चाहिँ मनोरञ्जन प्राप्त चाहिँ हुन्छ।
हजुर सर, साथीहरू नि सधैँ आउँछ सर।
साथीहरू पनि लिएर आउनुहुन्छ,
सर, मेरो त प्रायः साथीहरू आउँछ कि सर, जाउँ घुम्न, त्यहाँ त्यस्तो रमाइलो छ त्यस्तो अनि म नि जाउँ त्यस्तो छ भन्छ, अनि बेसरी रमाइलो कि सर। काठमाडौँदेखि साथीहरू बिचरा आउँछ कि सर, आउँछ सर।
यहाँ लिएर आउनुहुन्छ आफ्नो गोठहरूमा।
हजुर सर, साथीहरू आउने भन्छ, जाऊँ न जाऊँ हेर्न जाऊँ भन्छ, अनि ऊ माथिसम्म पुग्छ कि सर। त्यति हो सर, धेरै खासै साथीहरू त बेसरी आउँछन्, ऊ आज आउँदैछ सर, त्यसरी के सर जाउँ न भन्यो भने मसँग सबै साथी हुन्छ, आइदिन्छ कि सर, आउँछ अनि फर्किन्छ।
हाँस्दै रमाइलो गर्दै आउनुहुन्छ।
अनि गोठमा के के छ सबै दिन्छ बिचरा, त्यस्तो खायो के भनेर बिचरा सधैँ आइरहेको छ सर। फेरि भेनाको साथी नि बेसरी आउँछ नि सर, बेसरी बेसरी आउँछ सर भेनाको साथी नि।
अनि यो अब घुम्ती भैँसी गोठ तपाईँले दर्ता पनि गर्नुभएको छ, तपाईँकै नाममा छ होइन फार्म पनि।
हजुर।
के छ राज्यबाट पाइएका सेवा सुविधाहरू चाहिँ?
के पनि छैन सर। एकचोटि के भयो भने सर, हामी त्यो पालिकामा मैले फर्म दर्ता गरिराखेको, अनि एकजना मेयर दिदीले के भन्नुभयो भने दुःख गर्ने मान्छेले केही पाउनुपर्छ, तिमी जानुपर्छ भनेर म गएको सर। जम्मा आजसम्ममा 9 वर्षमा मैले 50,000 अनुदान पाएँ कि सर, त्यति हो।
50,000 पाउनुभयो, त्यति हो, त्यसपछि अरू केही पाइएको छैन?
त्यति हो, केही पाइएन सर।
यो चाहिँ घुम्ती गोठहरू बनाउन अथवा हुन्छ नि यो विभिन्न सोलरहरू दिने किसिमका कार्यक्रमहरू पनि हुन्छ
त्यो सोलर नै म आफै प्राइभेट ल्याएको सर। त्यो टिन चाहिँ पालिकाबाट दिएको हो सर, अहिलेको यहाँको टिन के।
गोठको?
हजुर।
कति मूल्य बराबरको आयो?
उनीहरूले भन्ने गर्थ्यो 25,000 50,000, तर 50,000 पर्दैन सर। हुन त कन्सल्टेन्सी काट्ने भ्याट बिल सबै जोड्दा त पुग्यो, 3 पत्ता चाहिँ ल्याउन सकेन कि सर।
ए हजुर, भनेपछि 50,000 चाहिँ नगदै पाउनु भएको थियो, 50,000 चाहिँ
त्यो त्यहाँ काट्ने के गर्दा 40,000 पायो सर।
नगद 40,000 पाउनुभयो, त्यसपछि जस्ता पाउनुभयो, त्यति हो पाएको सहयोग, अरू केही छैन।
हजुर त्यति हो सर, केही छैन।
जानुहुन्न? हामीलाई चाहिँ चाहियो केही सरसहयोग चाहियो, किसानका नाममा आएका रकमहरू हामीलाई उपलब्ध गराइदिनु पर्यो भनेर माग्न जानुहुन्न?
माग्न गए नि के गर्ने सर, सरकार त्यस्तो हो कि मान्छे त्यस्तो। हेर्नु न सर, हामीले भन्यो भने सर फर्म भर्न आउनु है भनेर सूचना दिन्छ सर। त्यो सूचना दिन गयो भने हामीले फर्म भर्छ सर।
भर्छ सर। अनि फर्म भर्नलाई यो चाहियो त्यो चाहियो भनेर उनीहरूले लिस्ट दिन्छ कि सर। त्यो लिस्ट बमोजिम सबै पुरा गरेर त्यहाँ फर्म भरिराख्यो भने सर हाम्रो नाउँमा पर्दैन कि सर। सोझो साझो जनताले पाउँदै पाउँदैन सर, हामी जस्तोले गर्नेले पाएन कि सर नेपालमा।
अनुदान दिन्छु भनेर खसी खाएर जाने मान्छे पनि आए होइन?
बिचरा त्यो चाहिँ भन्नु भएन सर।
होइन, हो नि, यथार्थ कुरा हो नि त्यो पनि तपाईँको।
हुन त हो नि सर, अनुदान पार्छु दिन्छु भनेर आउन त अनुगमनमा त आउँछ नि सर, अनुगमनमा आउँछ फर्किन्छ छैन कि सर,
आउँछन्, खान्छन्, टक्क रमाउँछन्, जान्छन्।
जान्छन् अनि छैन।
खसी खुवाएर पठाउनु भयो नि तपाईँले होइन एउटालाई?
खसी त खाएन सर,
के खुवाउनु भयो त?
होटेलमा खायो सर,
जे भयो नि 12-13 हजारको बिल त तिर्नुभयो तपाईँले
तिर्यो नि सर, तिर्न त।
कर्मचारीहरूलाई।
धेरै त आएको थिएन कर्मचारी नि, 8 जना जति, एउटा गाडी आएको थियो सर। हाम्रो चाहिँ पर्दैन कि सर, के को पहुँच नपुगेको हो कि सर,
जे होस् तपाईँलाई अनुदान दिलाइदिन्छौँ भनेर एउटा आश्वासन त मिलेको थियो।
त्यति मिलेको थियो सर, त्यो
तपाईँले त्यो हिसाबले बसेर चिया खानुभयो, खाजा खानुभयो, दिन्छौँ पनि भने, तर दिएन लास्टमा होइन?
दिएन सर।
यस्ता यस्ता क्षणहरू सम्झना पनि छ तपाईँसँग।
सर त्यही भएर मलाई जान मन नै लाग्दैन कि सर, कहिले कहिले त्यो ढोकाहरू घचघचाउन नि कि सर, पाउनु छैन दुःखमा किन जाने सर, कति खर्च हुन्छ है जाँदा आउँदा त्यो सबै हुन सर। हामीले राज्यलाई के गरिराखेको छ भने सर हामी त्यो कर मात्रै तिरिराखेको छ कि सर,
कर तिर्नुहुन्छ?
तिर्छ नि सर, हामी त कर तिर्नमै धेरै पैसा जान्छ सर हाम्रो। राज्यलाई त कर त तिरेको तिरै सर, पाउनु त केही छैन।
कति तिर्नुहुन्छ वर्षमा कर?
म त सर एकचोटि त बिर्सिएर धेरै नै तिरेको नि सर,
कति तिर्नुभयो?
2500 हो सर वर्षमा।
2500 तिर्नुहुन्छ?
ठिकै हो नि सर है, 2500 त।
त्यति त ठिकै हो, दर्ता गरिसकेपछि तिर्नै परिहाल्यो होइन?
त्यो पनि बिचरा सर यहाँको सबै त्यो गोठालोहरूको गुनासो चाहिँ त्यो कर किन तिर्ने भन्नेमा गएको कि सर। अहिले केही सेवा सुविधा छैन, कर पनि नतिरौँ भन्ने हुन्छ सर। हो कि होइन हो कि उनीहरूको गुनासो होला सर त्यो त। यति धेरै गोठालोहरू छ सर, गोठालोहरू जम्मा हुन्छ, जम्मा भएपछि उनीहरूको कुरा हुन्छ कि सर, व्यर्थैमा किन तिर्ने हामी कर भनेर झगडा गर्ने नै हुन्छ कि सर।
हजुर,
मैले अनि सम्झाउँदा के छ भने सर यहाँको मान्छेको नि कमी कमजोरी छ कि सर। बाजेदेखिको पालोमा गर्दै आएको यो भैँसीको गोठ छ सर, दर्ता छैन। अनि त कहाँबाट आउँछ त सर हुन त सेवा सुविधा नि।
दर्ता त गर्न पर्यो नि होइन?
त नि सर, दर्ता गरेर त्यहाँ गएर फर्म भर्नेले त पाएन, दर्तै नगरी कहाँ पाउने सर, त्यो नि कमजोर नि छ नि सर है जनताको नि।
हो हो।
त्यति हो सर।
ल हुन्छ दिदी, हामी अब कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा तपाईँलाई हेरिरहनुभएका विश्वभरिका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
नेपालमै बसेर केही गर्नको लागि, भैँसी पाल्नको लागि यहाँ यति धेरै खर्काहरू, यति धेरै वन जङ्गलहरू त्यतिकै छ सर। अनि त्यहाँ पनि अझै पनि उनीहरू नै आएर यहाँ पालेर राम्रो गरिदिएको भए झन् राम्रो हुन्थ्यो सर। अनि त्यहाँ यहाँ के हामी नि त्यो विदेश जानेहरू नि धेरै कमाइ गर्छु भनेर गएको होला सर, कोही सन्तुष्टिजनक नै छ होला सर, कोहीलाई असन्तुष्ट नै छ होला। हामी त धेरै कमाउँछु नभनिकन नेपालमै बसेर थोर बहुत केही कमाएर जीविकोपार्जन गरिराखेको छु सर, यति हो सर।
अरूलाई पनि अब पालौँ भन्नुहुन्छ?
हजुर सर, पालेमा त ठाउँ जतिको पनि छ सर, पालेमा राम्रो हुन्थ्यो सर।
नेपालमा जतासुकै वन जङ्गलहरू यस्ता चरण क्षेत्रहरू छन् होइन, ती ठाउँहरूको सदुपयोग गरेर चाहिँ भैँसी पालौँ, केही न केही आमदानी हुन्छ भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर हजुर सर। यहाँ त सर होइन, यो जग्गा जमिन यहाँ छ सर, अर्को खेती गरेर नै हुन्छ नि सर, मल त्यतिकै खेर गइराखेको छ सर, त्यो मलको नि संरक्षण हुन्थ्यो सर, केही फलाहरू फलाउन सके त्यो नि
त्यस गरे हुन्छ भन्ने उदाहरण तपाईँहरू पनि हो।
हुन्छ सर। हो सर,
ल हुन्छ, समय दिनुभयो दिदीलाई धन्यवाद।
धन्यवाद। तपाईँहरू नै मेरो मनमा लागेका केही कुराहरू भन्दा मौका मिलेकोमा मलाई पनि खुसी लागेको छु सर। नमस्ते।